हेलो एन्ड नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज धेरै दिनको ग्यापपछि फेरि तपाईँहरूलाई स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। आजभोलि अलिक कामको व्यस्तताको कारणले यस्तो खासै भ्लगहरू चाहिँ बनाउन पाएकै थिएन क्या, त्यही भएर अलिक ग्याप भयो। अनि आजको दिनको सुरुवात भएको छ मेरो ठ्याक्क रुमको बाहिरबाट। अहिले चाहिँ म बिहानको त्यही के भन्छ 7 बजेर 48 मिनट भएको छ। अहिले चाहिँ म गएकोको लागि, कलेजको लागि निस्किसकेको छु। अहिले चाहिँ कलेज गइरहेको खासमा चाहिँ। अनि धेरै दिनपछि भेट भयो। आजको मौसम चाहिँ एकदमै बबाल छ क्या, यस्तो छ आजको मौसम। ठिक छ, जे होस् घाम लागिरहेछ यहाँ पनि अलि। अहिले पनि त्यस्तो गर्मी त गर्मी छ, बिस्तारै गर्मी घटिरहेछ। अब जाडो स्टार्ट भइरहेछ नि त, मेबी नेक्स्ट मन्थबाट चाहिँ अलि बेसी नै अलि जाडो ठिक ठिकै हुन्छ होला। अहिले चाहिँ घटिरहेछ, यताको टेम्परेचर घटिरहेछ, बिस्तारै बिस्तारै जाडो जाडो भइरहेछ। आजको मौसम पनि राम्रो छ। अब यहाँबाट चाहिँ म स्टेसन जान्छु, स्टेसनबाट ट्रेन चढेर ठ्याक्क गएको कलेजको अगाडिको स्टेसनमा झर्छु। अनि आज थोरै तपाईँहरूलाई कलेज मेरो क्लास पनि देखाउँछु। त्यस्तो बोल्दिनँ अलि, मैले त्यो स्टुडेन्टहरूलाई चिनाएको छैन कि धेरैलाई, सबैलाई चिनाएको छैन। त्यही भएर क्लासमा चाहिँ त्यस्तो बोल्न अलि आफैलाई अड लाग्छ क्या, त्यही भएर क्लासमा बोल्दिनँ, तर क्लासको भिडियो चाहिँ देखाउँछु मेरो टिचरहरूलाई अनि मेरो जे होस् क्लासमेटहरूलाई पनि देखाउँछु, तर म धेरै बोल्दिनँ, यसो लुकेर भिडियो खिच्छु क्या है। त्यही छ आजको प्लान, अरू केही पनि छैन। अहिले चाहिँ यसो धेरै दिन भइसक्यो अनि यसो ग्याप स्याप भयो कि के हराए जस्तो लाग्यो आफूलाई, त्यही भएर यसो बनाऊँ न आज, केही नभए पनि यसो 10-15 मिनटको भिडियो बनाउँ न के छ भनेर। यस्तो छ आजको मौसम चाहिँ। यहाँबाट हिँडेर म स्टेसन जान्छु। यो बाटो त तपाईँहरूलाई थाहा नै छ, हिँडेर जान्छु। अनि यस्तो गाडीहरू किनिरहेको हुन्छ, यहाँ चाहिँ थन्काएर राखिरहेको हुन्छ कि पार्किङ पर्ने भएर। अनि यो चाहिँ म पुल क्रस गरिरहेको हो यताबाट। यताबाट पुल क्रस गरेर उता स्टेसन पुगिन्छ नि त पारितिर, उता साइडतिर चाहिँ स्टेसन छ क्या। यो चाहिँ मेरो रुमबाट पुल क्रस गर्ने ठाउँ हो क्या यो चाहिँ स्टेसनको लागि। अहिले चाहिँ एकदमै बिहान अफिस टाइम भएर अनि कलेज टाइम भएर चाहिँ ट्रेनमा चाहिँ एकदमै उभिएर पनि गाह्रै पर्छ क्या, उभिएर नि कोचाकोच गरेर जानुपर्छ क्या, पुरा धकेलेर उभिनुपर्छ क्या, उभिने ठाउँ नै हुन्न त्यस्तो हुन्छ क्या अहिले चाहिँ मर्निङ टाइममा चाहिँ। फेरि अफिस टाइममा मात्र हो यस्तो हुने चाहिँ। अहिले फेरि ट्रेनको भिडियोहरू खिच्नु नमिल्ने भएर मात्र, नत्र तपाईँहरूलाई देखाइदिन्थेँ। यस्तो छ। अब यहाँबाट चाहिँ म स्टेसन पुग्न लागेँ, पुगिसकेँ, अलमोस्ट पुगिसकेँ नि। यो पुल क्रस गऱ्यो भने चाहिँ सोच्नुहोस् कि स्टेसन पुग्यो भनेर क्या। म पुगिसकेँ। म चाहिँ यस्तो देखिरहेको छु, अलिक कपाल ठुलो नै भयो क्या, कलेज जानलाई यस्तो देखिरहेको छु म चाहिँ। कस्तो छ कमेन्ट गर्नु होला, कस्तो देखाएको छ भनेर। यो चाहिँ स्टेसनको टोइलेट हो क्या, टोइलेटबाट देखेर यस्तो देखिरहेको छु म चाहिँ। उता this is why people love Japan के। हेर्नुहोस् न, यो स्टेसनको मान्छे हो, बुढाहरूलाई चाहिँ यस्तो गरेर, बुढा मान्छेहरूलाई चाहिँ, ब्लाइन्डहरूलाई चाहिँ, ह्यान्डिक्यापहरूलाई चाहिँ यसरी चढाइदिन्छ क्या ट्रेनमा। यो चाहिँ मेरो सेकेन्ड क्लिप हो, अघि चाहिँ बनाएको। म चाहिँ स्टेसनमा पुगिसकेँ, अहिले चाहिँ स्टेसनमा हो। अघि चाहिँ बनाएको ठ्याक्क त्यो चाहिँ सिनेमेटिकबाट बनाएर रहेछु क्या, पुरा जुम भएर फेस मात्र देखिरहेको क्या। अहिले चाहिँ यो सेकेन्ड क्लिप हो, म चाहिँ स्टेसनमा पुगिसकेँ। अब ट्रेन आउँछ, यहाँबाट चाहिँ अनि निस्किन्छु म चाहिँ कलेजको लागि। अनि कलेज देखाउँछु तपाईँलाई, ट्रेन पनि देखाउँछु, कलेज जाँदाखेरि पनि देखाउँछु है त। गर्मी भइरहेछ यार अहिले नि, अहिले यो ज्याकेट खोल्छु है। अहिले चाहिँ सिन्जुकु स्टेसनमा हो म चाहिँ। हेर्नु न बिहान बिहानै भिड कस्तो छ, यो ट्रेन हेर्नु कस्तो कलरको छ, आमा राम्रो। म चाहिँ सिन्जुकु स्टेसन, अहिले यो ज्याकेट पनि खोलिदिएँ क्या, गर्मी भयो क्या।
पसिना आउनु थाल्यो, त्यही भएर ज्याकेट पनि खोलिदिएँ। अब यहाँ चाहिँ सिन्जुकु स्टेसन पुगेँ, यहाँबाट चाहिँ चेन्ज गर्छु क्या। फेरि ट्रेन चेन्ज गऱ्यो भने ठ्याक्कै मेरो कलेजको ट्रेन पाउँछ क्या। त्यही अब ठ्याक्कै यसबाट हेर्नु न, यो बिहान बिहानै सब अफिसको लागि हो क्या। त्यही भएर बिहान चाहिँ ट्रेनमा सिट पाउन चाहिँ एकदमै गाह्रै हुन्छ क्या, उभिएर जानुपर्छ क्या बिहान चाहिँ। त्यही हो। ल म चाहिँ यता अब यताबाट ट्रेन चेन्ज गर्छु अनि म कलेजमा भेट्छु है तपाईँहरूलाई। तामाङ भाइ भेट्यो क्या बाटोमा? भाइ welcome मेरो भ्लगमा है।
Okay, okay.
Tamang भाइ त बिहान बिहानै के हान्दैछ यो, उसको स्वाग नै फेरि छुट्टै छ। के कलेजको केटीहरूलाई पनि मारेको छ भाइले। ओ। भाइ र हामी बेन्च पार्टनर पनि हो क्या, हामी सँगै बस्छौँ क्या। ठिक छ, हिरो बनेर आएको छौ त भाइ, के हो बस्सा? खोइ त हेर न। ठिक छ। अब चाहिँ पुग्यौँ हामी, अब गाकुको स्टेसन पुगिसक्यो, कलेजको स्टेसन। भाइ र म होइन, केही भन्नु छ भाइ अब?
केही भन्नु छ भन्नाले जापान आउनु होला।
दामी भाइ, दामी।
गम्बाते गर्नु होला।
सबले मेहनत गर्नु होला। अहिले चाहिँ ठ्याक्क
काम गर्ने ठाउँमा पनि
यस्तो दामी छ।
गर भन्छ होइन, गम्बाते कुदासाई, गम्बाते कुदासाई भन्छ। एउटा हो, गाह्रो छ।
यस्तो बबाल भाइ यार, हामीलाई त राजा साहब ज्वाइँ साहबलाई नै स्वागत गरे जस्तो छ कि यो ठाउँ त होइन।
अनि
तर गएको चाहिँ एकदमै बबाल ठाउँमा छ क्या है। दामी ठाउँ छ नि भाइ होइन, धेरै डिस्टर्बेन्सहरू पनि छैन, यता यता यताउता पनि छैन, रुमहरू पनि राम्रो छ नि त हाम्रो गएकोको।
एकदम राम्रो छ।
यस्तो दामी ठाउँमा पढ्न पाइन्छ फेरि, राम्रो छ जे होस् एभ्रिथिङ, हो कि होइन भाइ?
एकदम दाइ, एकदम।
ल अब ठ्याक्क चाहिँ हामी अब गएको पुगिसकेछौँ। अब एकछिन तपाईँलाई म गएकोको बिल्डिङ देखाउँछु कलेजको, अनि त्यसपछि एकछिन क्लास देखाउँछु। क्लास देखायो भने सक्यो, धेरै बोल्दिनँ क्या, अलि लाज लाग्छ क्या भन्नाले अड लाग्छ। चिना छैन नि त होइन भाइ सबैलाई?
हजुर।
सबैलाई चिना छैन, फेरि सबैहरूसँग बोल्ने बानी पनि छैन क्या, त्यही भएर अलि गाह्रो छ, त्यति खासै बोल्दिनँ। ल अब एकछिन गएकोको बिल्डिङ हेर्नुहोस्, त्यसपछि क्लास हेर्नुहोस्, अनि फेरि पछि भेटौँला है त। कसो भाइ?
एकदम।
हो नि?
एकदम, एकदम।
दामी होइन?
सपोर्ट गर गाइजहरू।
अँ यार, तर एउटा कुरा त भन्नै बिर्सेँ कि एकदम सपोर्ट गर्नु पर्यो कि यार होइन, लाइक सेयर कमेन्ट चाहिँ हान्नु पर्यो कि। भिडियो हेरिरहेको हुन्छ, कमेन्ट गर्दैनन् क्या केटाहरू, के भन्ने के।
सपोर्ट गर्नुपर्छ गाइजहरू, होइन?
कमेन्ट गर्ने गर्नुहोस् क्या, यताउता कमेन्ट गर्ने गरौँ, त्यही हो। ल अब यसो उतै भेटौँला। अब पुग्न चाहिँ पुगिसकेँ कलेजतिर चाहिँ। यो चाहिँ हाम्रो गएकोको बिल्डिङ हो क्या, यो चाहिँ कलेजको बिल्डिङ हो, यो चाहिँ कलेजको बिल्डिङ हो क्या। भाइ मुख नछाड न यार, दाइ लाइनमा छ फेरि तिमी मुख छाड्छौ यार। सेन्से ओहायो गोजाइमासु। उहाँ चाहिँ हाम्रो सेन्से, सेन्से देश। के छ सौरभ? ठिक छ?
तपाईँको ठिक हुन्छ।
आज अलि चाँडो आएर ऊ चाहिँ डिप्रेसनमा छ क्या फेरि अलि। के भयो साथी, ब्रेकअप सबको हुन्छ क्या यार, तिम्रो मात्र भएको होइन कि ब्रेकअप यार, सबको हुन्छ कि। ऊ हेर न यार, आँखा हेर न, आमामामा, रोएर यार, रुने काम गर्ने होइन क्या यार केटा यार। कसो सौरभ, रोएर केही काम छ त साथी? अँ सौरभ, उसले ब्रेकअप भएर रोइरहेछ क्या यार, रोएर केही काम छ त? छैन नि त। अहिले अब हाम्रो क्लास पनि देखाउँछु, सबै आइरहेछ स्टुडेन्टहरू, बिस्तारै आइरहेछ। म अलि चाँडो पुगेँ कि, राम्रो राम्रीहरू पनि छन् तर देखाउँदिनँ। पछि यिनीहरूले मेरो भ्लग हेर्दैन, मसँग बोल्दैन यार, के के भन्दै राख्ने। हाम्रो क्लासमा चाहिँ 45 जना छन्, तर अब बिस्तारै आइरहेछन्। फेरि राम्रीहरू देखायो भने नि गाह्रो पर्ला क्या। ऊ त्यो चाहिँ कौशी, त्यसलाई त देखाउन पायो, त्यो त हिरो नि हो हाम्रो क्लासको। ऊ। ल अब एकछिनमा अब क्लासको सिनेमेटिक भ्यू हेर्नु, त्यसपछि चाहिँ भेटौँ होइन। कसो सौरभ?
ऊ चाहिँ शम्भु भाइ। के छ भाइ, ठिक छ? अब दाइले भ्लग स्टार्ट हानिदियो क्या आज क्लासमा। मोस्ट ह्यान्डसम केटाको इन्ट्री त अहिले भयो। के छ नवीन भाइ, ठिक छ? तिमी यति हिरो किन के भाइ यार? Most beautiful girl in our कलेजको इन्ट्री भइसकेको छ है। कस्तो गर्मी छ नानीमाया? हो, लास्ट गर्मी छ है। ऊ भाइको डिस्कस छुट्टै चलिरहेछ, ऊ चाहिँ झ्यापमा छ क्या। ऊ चाहिँ मोस्ट ह्यान्डसम भयो, ऊ चाहिँ मोस्ट ब्युटिफुल भयो क्या। फेरि अगाडि पछाडि बस्छन् फेरि ऊ। यस्तो ऊ पढन दासको यताबाट हुन्छ ऊ। उसले नि एन्नी गरिसकेको छ फेरि। तर यिनीहरू दुइटा लेजेन्डहरू एउटै फ्रेममा त दामी देखिँदो रहेछ क्या। तर two legends in one frame के। जगत आयो के। ल ठिकै छ अहिले। झगडा किन भएको छ? जगतलाई त त्यहाँ हटाइसक्यो भाइ। ल सौरभ, को को छन् यार पछि, को को छन् भाइ, पछि रिसाइदेलान् कि कसले हामीलाई भ्लगमा ल्याएर। तर बालै छैन जो अगाडि आएर रिसाओस्, होइन भाइ? अगाडि आएर।
ए, म त
अरे तामाङ भाइ त बाटै देखिनु हो के।
म तामादेखि नै नन अन्त फेरि।
बब्बाल पढ्ने ग्रुप हो है फेरि हाम्रो। ए क्लास हो है फेरि। ए क्लास भनेको अलि हाई लेभलको क्लास हो कि, अलि हाई ग्रेडको क्लास हो कि होइन सौरभ? ए क्लास भनेको अलि हाई लेभलको क्लास हो कि होइन?
ए क्लास है।
यता चाहिँ मेरो यता छ फेरि। अरे मेरो त सुजिता लेखेर रहेछ भाइ। ए सेन्से आउनुभयो। ऊ भागा भाग्छ त्यहाँ। फेरि डिसिप्लिन पनि छन् है अहिले, ठ्याक्कै टाइम नभएको भएर हो कि। ल हाम्रो सेन्से सेम माइकल ज्याक्सन जस्तै हुनुहुन्छ क्या फेरि। ब्रेक टाइम हो क्या, ब्रेक टाइम। के भाइ? ल ल केटाहरू फेरि फेरि खै फेरि हेलो वान मोर टाइम। Sri Lanka versus Nepal. ल क्लासमा ऊ ल केटा ल ल 1 2 3 गो है। राम्री राम्री केटीहरू पनि छन् फेरि हाम्रो क्लासमा। ओ नानी पनि है। भ्लग हेर्नु होला है। छुट्टै जोस छ फेरि। ओ रेफ्री कति राम्री छ यार, बिचमा उभिएको रेफ्री यार। बिचमा यति राम्री रेफ्री उभिएछ। ल भाइ फेरि वान मोर टाइम भाइ, तिमीहरू दुइटा के नामे मुला। ल भाइ यार केटी देखेर लजाउँछ कि को को केटी राम्रो पढ्दा यही हो क्या हाम्रो क्लासको सबैभन्दा। सौरभ माइकल ज्याक्सन सेन्से पनि आइहाल्नु भयो। अब हाम्रो ब्रेक टाइम सक्यो के। निन्द्रा लाग्छ? निन्द्रा लाग्नु त भएन नि त क्लासमा। कसो
पढ्नु पर्यो नि त होइन, यतिको सही हो।
देखिरहेछ राम्रो?
ए सक्छ त।
राम्रो देखिरहेछ क्लासमा सकिएन भाइ। अनि
अनि हेरे।
क्लासमा हेर।
म चाहिँ अहिले गएको सकेर, गएको बिदा भएर अहिले चाहिँ आफ्नो रुम गइरह हो। कलेज सकिसक्यो, सकेर अहिले रुम गइरह। म चाहिँ अहिले स्टेसनमा छु के, सिन्जुको स्टेसनमा छु। अघि चाहिँ भिडियो बनाउनै बिर्सेँ भने के, गएकोबाट बिदा भएको भिडियो बनाउनै बिर्सेँ के, त्यही भएर अहिले चाहिँ बनाइरह। त्यहाँबाट चाहिँ अब रुम जान्छु। त्यही हो, गएको चाहिँ बिदा भइसक्यो, अब चाहिँ रुम गइरह यहाँबाट। अब चाहिँ म रुम पुग्न लागेँ। यहीँ रुमको अगाडि पुगिसकेको छु। यो चाहिँ फ्यामिली मार्ट, अनि उतानिर चाहिँ मेरो रुम हो क्या, त्यही नजिकै। त्यसबाट राइट टर्न लिनु, लेफ्ट टर्न लिनुपर्छ, मेरो रुम आउँछ। अब चाहिँ मेरो रुम पुग्न लागिसकेँ। अनि आजको भ्लग यति नै थियो। अनि at the end, don't forget to like, share and subscribe my channel. सबैले एकदम धेरै माया देखाउनु पर्यो। आज गएकोको अलिअलि भ्लग देखाएँ। अनि फेरि पनि अर्को यस्तै दामी राम्रो भ्लगमा भेट्नेछु भन्ने बाचा गर्दै अहिले तपाईँहरूबाट बिदा लिन्छु। हस्त, नमस्ते, धन्यवाद। Don't forget to like, share and subscribe again. Thank you. Comment पनि गर्नु होला है।